नमस्कार, मेरो नाम चाहिँ बिना हायु, मेरो घर चाहिँ सिन्धुली। म चाहिँ हाल यस व्यावसायिक कीट विकास फार्म धुनबेसी धादिङमा प्राविधिक सहायकको रूपमा कार्यरत छु। हामी चाहिँ यो रेशम किरा यहाँ उत्पादन गरेर रेशम किराले चाहिँ हामी चाहिँ कोकुन बनाइसकेको अवस्था छ। लास्ट स्टेजबाट चाहिँ यो कोकुन बनाइसकेको छ। 5वटा अवस्था हुन्छ यो रेशम किराको चाहिँ। यसमा चाहिँ हामीले चाहिँ 3 थरीको कोकुन रेशम किराहरू ल्याएका थियौँ, जसमध्ये चाहिँ व्यावसायिक रेशम किरा भन्ने एउटा र अर्को भनेको चाहिँ सिडको लागि J12 र C12 गरी 3 प्रकारका जातहरू ल्याएका थियौँ। खोपासीबाट अन्डा ल्याएर चाहिँ यसलाई हामीले पालेर चाहिँ यसको 5वटा अवस्था हुन्छन्, जस अन्तर्गत चाहिँ हामीले तेस्रो अवस्थासम्म चाहिँ पात किम्बुको पातलाई काटेर सानसानो बनाएर टुक्रा टुक्रा पारेर खुवाएर पालिन्छ भनेदेखि त्यसपछि तेस्रो अवस्थादेखि चाहिँ यसलाई चाहिँ हामीले किम्बुको हाँगा नै काटेर खुवाएर पालिन्छ। त्यस अन्तर्गत चाहिँ हामीले अब यो पाँचौँ अवस्था पुगेर चाहिँ पाक्ने भन्ने हुन्छ, किरा पाक्ने भन्ने हुन्छ। त्यो पाकेर चाहिँ हामीले टिपेर यो माबुसी भन्ने यो एउटा सामग्रीमा आरोहणको लागि यो कोया बनाउनको लागि चाहिँ यो कोकुन तयार गर्नको लागि किरालाई त्यसमा राखिन्छ। त्यसपछि चाहिँ त्यो राखिसकेपछि चाहिँ त्यसले चाहिँ यो कोकुन बनाइसकेको छ। यो चाहिँ अहिले कोकुन बनाएर हामीले चाहिँ यो सफा गर्दैछौँ। यो चाहिँ बेच्नको लागि चाहिँ अब रेडी हुँदैछ। अब यसको लागि चाहिँ हामीले सिडको लागि चाहिँ उता खोपासी पठाइसक्यौँ। अब यो चाहिँ हाम्रो यो बिक्रीको लागि काठमाडौँमा धागो निकाल्नको लागि भनेर हामीले चाहिँ यो तयार गर्दैछौँ। यो केलाएर सफा गरिसकेपछि चाहिँ हामीले काठमाडौँमा पठाउँछौँ धागोबाट चाहिँ त्यो कोकुनबाट धागो निकाल्नको लागि।
यसको बजार व्यवस्थापन चाहिँ कस्तो छ होइन? अब यो यहाँ यति धेरै उत्पादन भएको छ अनि यो महँगो, यसको धागोहरू महँगो भन्ने पनि छ होइन, यसको बजार व्यवस्थापन चाहिँ कसरी के छ?
हजुर हजुर। यसको बजार व्यवस्थापन भन्नुपर्दा हालको अवस्थामा चाहिँ यो नेपालमा एकदमै न्यून मात्रामा खेती गरिन्छ। यो चाहिँ अब यो अन्तिम अवस्थासम्मै भइसक्यो भन्दा नि हुन्छ। यो चाहिँ अब नेपालमा चाहिँ दुई चार ठाउँमा मात्र यसो छुटपुट ठाउँमा यसो कतै कतै मात्र खेती गरिन्छ यसको चाहिँ। त्यसकारण चाहिँ धागो पनि अब पहिला त महँगै थियो, अब यसको रेट चाहिँ खासै धेरै, अब कपडा त यसको एकदमै महँगो हुन्छ, तैपनि यो कोकुनको चाहिँ भाउ चाहिँ खासै त्यस्तो पाले अनुसारको भाउ चाहिँ त्यस्तो राम्रो धेरै छैन। त्यही भएर त्यस कारणले पनि यो अहिलेको नेपालको अवस्थामा चाहिँ यो हराउने अवस्थामै पुगिसकेको छ। तैपनि हामीले चाहिँ यहाँ पाल्छौँ, यो सरकारी अफिस भएर यसमा चाहिँ हामीले पालन गरिरहेछौँ।
र अघि हामीले कुराकानी गऱ्यौँ यसको व्यवस्थापन, यसका विषयवस्तुको कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर
अब अन्य किसानहरूले, हामी जस्ता अन्य किसानहरूले यो जुन पाल्न पर्यो भनेदेखि होइन, रेशम किरा पाल्न पर्यो भने के के सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर। अब यो रेशम किरा पाल्न पर्यो भने चाहिँ फर्स्टमा चाहिँ हामीले यसको लागि चाहिँ एकदम राम्रो खालको उर्वर माटो, एकदम राम्रो खालको जग्गा जमिन चाहिन्छ भन्ने चाहिँ छैन। यसको लागि चाहिँ हामीले चाहिँ बाँझो रहेको जुन गाउँघरतिर अहिले त बाँझो खेतबारीहरू हुन्छ, त्यो बाँझिँदै गएको बारीहरूमा चाहिँ हामीले किम्बुको नर्सरी स्थापना गर्नु पर्यो। यो किराको लागि चाहिँ आहारको व्यवस्थापन गर्नको लागि चाहिँ नर्सरी उत्पादन गर्नु पर्यो सुरुमा चाहिँ। अनि त्यसपछि मात्र चाहिँ यो किरा अब पाल्नको लागि घर टहराको व्यवस्थापन गर्नु पर्यो। त्यसपछि मात्र हामीले किरा पाल्न सुरु गर्नुपर्छ। अन्यथा चाहिँ अब नर्सरी उत्पादन नगरिकन चाहिँ अब यो किम्बु बिरुवा नरोपिकन चाहिँ यो किरा चाहिँ असम्भव छ, किनकि यसले चाहिँ नर्सरी यसले चाहिँ किम्बुको बिरुवा मात्र खाएर हुर्किन्छ। त्यही भएर चाहिँ
यो किरा अथवा यो जुन उन कति समयमा तयार बन्छ
हजुर। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 30 देखि 35 दिनभित्रमा चाहिँ यो कोकुनै बनाइसक्छ यसले। ठ्याक्कै 35 दिनभित्रमा हुन्छ, तयार हुन्छ।
भनेको हामीले त्यति
अन्डाबाट चाहिँ किरा निस्किसकेपछि 35-36 दिनमा चाहिँ यो कोकुनै तयार हुन्छ।
तयार हुन्छ हामीले टिप्नको लागि।
हजुर हजुर।
हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ।